देश जसरी चलिरहेको छ ठिक चलिरहेको छैन। देश जसरी चलिरहेको छ यसरी चलेर हुँदैन। देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। यो कुरा बदलिएन भने हामी यसलाई स्वीकार गर्दैनौँ। व्यक्त भएको भाव त्यही नै थियो। यो भावलाई अब कसरी ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कांग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ। सुन्यौँ मात्र होइन, स्वीकार्यौँ। स्वीकार्यौँ मात्र होइन, हामीले त्यसमा एक्ट पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। र हामीले भन्यौँ, देश बदल्छु, देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदल्यो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कांग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ र नेपाली कांग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ। सरकारमा टिक्नका लागि नाजायज सम्झौताहरू नगरून् भन्ने छ, पार्टीको नेताहरूको जीवन पारदर्शी बनियोस् भन्ने छ, पार्टीको नेता र सदस्यको सम्बन्ध मालिक र तलपट्टि कामदारको जस्तो सम्बन्ध नहोस्, समान सम्बन्ध होस् भन्ने छ, समान हैसियत होस् भन्ने छ, पार्टीभित्र नेताभन्दा पनि तलको सदस्य बलियो होस् भन्ने छ, पार्टी अझ थप खुल्ला होस् भन्ने छ, पार्टीभित्र नौजवानहरू नयाँ पुस्ताका मानिसहरूले निर्वाध प्रवेश गर्न पाउन् भन्ने छ, पार्टीभित्र पुरानो दुःख गरेका मानिसहरूको सम्मान होस् भन्ने छ, पार्टीभित्र कुनै पनि खालको अपारदर्शी सम्बन्धहरू नहोस् भन्ने छ, कुनै लेनदेन नहोस् भन्ने छ, पार्टीभित्र सबैलाई न्याय होस् भन्ने छ र त्यो पार्टीले समाजमा पनि न्याय स्थापित गर्न सकोस् भन्ने छ। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको ती योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने छ। यो बदलिएको कांग्रेस हो। यो बदलिएको कांग्रेसले अब नेपाल बदल्ने सङ्कल्प गरेर आएको छ। हामी नबदलिकन हामी जस्ताको तस्तै भएर यत्रो ठुलो आन्दोलन पछाडि नेपाल बदलिनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी उभिएर अहिले मञ्चमा आएर हामी बदल्छौँ भन्ने कुरा कसैले पत्याउँदैन थियो। अब हामीले आधार बनाएका छौँ। अब तपाईँहरूको काम हो, घर गएर बताइदिनुपर्छ। भोलि नेपाली कांग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कांग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले चाहिँ दुई दिनको रमाइलो हुने मात्रै। हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। कांग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ। यो कांग्रेससँग सुधारको एजेन्डा छ भन्ने कुरा तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा एउटा पनि काण्ड नेपालले अब सुन्नु पर्दैन, नेता मुछिएको काण्ड एउटा पनि सुन्नु पर्दैन।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।